हेर्दा बित्तिकै खाउँ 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 लाग्ने एकदमै मिठो एकदमै रसिलो खसीको मासु बनाउनको लागि चाहिँ तपाईहरुले एउटा सेतो टलल्ल टल्किने बाटा लिनु। त्यसपछि त्यो बाटामा चाहिँ 2-3 किलो खसीको मासु मजाले लोभ नगरिकन राख्नुहोला। त्यो मासुमा चाहिँ मसला राख्नुहोला हजुरले। त्यसपछि चाहिँ त्यसमा चाहिँ बेसार राख्नुहोला। बेसार राखेपछि रातो खुर्सानीको धुलो अनि थोरै मिट मसला, त्यसपछि थोरै मरिचको धुलो पनि राखिदिनु होला। त्यसले चाहिँ मासुलाई एकदमै मिठो बनाउँछ। अनि त्यसपछि चाहिँ लसुन र अदुवाको पेस्ट अनि तोरीको तेल, यो सब कुरा राखेर चाहिँ हजुरले यसरी दुईटा हातले मच्याङ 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 मिचेर मजाले सबैतिर मसला लाग्ने गरी बेसरी मिचेर चाहिँ 2-3 घन्टाको लागि चाहिँ थालले छोपेर राखिदिनु होला। त्यसपछि 2-3 घन्टा भएपछि चाहिँ एउटा कराई बसाल्नु। कराईमा चाहिँ थोरै तेल, किनभने अघि पनि तेल राखेको भएर त्यसमा चाहिँ तेजपत्ता अनि त्यसपछि ल्वाङ सुकमेल अनि दालचिनी त्यसलाई पड्काउनु होला। त्यसपछि चाहिँ यो मासु भएभरको सबै बाटाको त्यो कराईमा खन्याउनु। अनि त्यसपछि चाहिँ मजाले त्यसलाई यता फर्काउने उता फर्काउने गरेर मजाले अल्टाइ पल्टाइ गरेर चाहिँ रातो बनाउनु होला। अनि त्यसपछि चाहिँ खानको लागि रेडी हुन्छ यो खसीको मासु।